यस्तो क्या, यस्तो यस्तो क्या, यस्तो।
तेरा बाउले दिन्छ।
तेरा बाउले दिन्छ।
तेरा बाउले दिन्छ।
चल्टिनी आऊ गाडीमा चढौँ। 3 4 गर्न। यतातिर कस्तो घाम लागेको छैन, पानी पर्ला जस्तो छड्का छैन, घाम नि यस्तो चर्केको छ। अनि आजको भिडियो सुरु गर्न लागेको होइन। नमस्ते दाजुभाइ दिदीबहिनी, welcome back to my new video. अनि आजको नयाँ भिडियोमा सबलाई स्वागत छ। अनि आज चाहिँ म काम छैन हो भनेर मस्तले बसिरहेको होइन। अनि म चाहिँ अहिले बजार जानुपर्ने काम, बजारभन्दा बजारबाट उता पौवा जानुपर्ने काम पऱ्यो होइन। अनि त्यसपछि अनि अहिले चाहिँ म यहाँ बाख्राहरूलाई घाँस हाल्न आएको। अनि घाम नि लास्टै चर्क्यो क्या आमा, लास्टै। अहिले चाहिँ 12 बजेको छ होइन। यता त गाई छैन, खडेरी लागेर फलफुल पनि सबै बिग्रिसक्यो होइन। अनि त्यसपछि अनि मकैको मकैहरू पनि बिग्रिसक्यो खडेरीले, के गर्नु। ल साथीहरू होइन, हामी चाहिँ अहिले अटो नपाएर हिँडाइमा परेको छौँ र हामी बिचमा अटो पायो भने चाहिँ अटोमा चढेर जानेछौँ। कहाँ भने
अटो फर्किरह होला, आउँछ होला।
होला, हामी चाहिँ खास पौवा जान लागेको होइन, धान बेसी हुँदै जाने।
पौवा होइन काठमाडौँ हो यार, कहाँ पौवा? चलो काठमाडौँ
जाउँ है साथीहरू।
त्यस्तो गरेर हिँडे है बुढा।
हो, उता नि देखाइदिए त झलक्क।
कस्तो राम्रो हाम्रो मेमिस त।
होइन
अब हामी बिच बाटोमा अटो पायो भने चाहिँ चढ्ने नचढ्ने,
होला, अब त भाडै घटिसक्यो,
0.0।
हामी आधा बाटो आइपुगिसक्यौँ नि। अब अटो
भाडै घटिसक्यो आधा बाटोमा के गाडी चढ्यो अब।
किन चढ्ने हो र है होइन त। ओहो कति धेरै कुरा रहेछ है साथीहरू, चोर्न आउनु पऱ्यो यो कुरा। मलाई दोष नलाउनु कहाँ पुग्ने छोरा भनेर त।
पकडा जाउँ धार्मिक बेसी
जाउँ बुढाहरू, ल
रमाइलो भन्दामै
जाउँ बाई। मान्छे पनि सन्चुको बुढी तर तल। ल ओहो बुढाहरू यस्तै धुनिनु नि त। कता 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 ए बुढाहरू मसँग आइया कस्तोसँग हाने। ओहो कस्तो माथि माथि बुढाहरू रहेछ बच्चाहरूले चाहिँ। हाम्रो नीलकण्ठ नगरपालिका वडा नम्बर 2 का सरसफाइ व्यक्ति।
3 हो, 3 हो,
3 2 हो भाइ।
2 हो।
हेरेर थाहै रहेछ आमामामा। ए त कति कति पढ्यो ओइ सा, ओइ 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 कसरी पुगेछ है त?
11 कक्षा
12 को थियो ओइ। आज भर्खर रिजल्ट हो होइन गाइस होइन। यो कति कक्षा पढायो यो साला, यो 1 2 3 भने के कुरै थाहा नहुने मान्छे कसरी पुगेछ है त? यो 3
होइन,
ल ल नीलकण्ठको मान्छेहरू ल सफाइ गरौँ ल। हाम्रो पालिकाको सरसफाइ
अझै यहाँ लामो हुनु पर्यो यो।
के हो र? ओहो आएछ
त्यो काठमाडौँ जाने बाटो छ नि, त्यो इजाराबाट सिधै काठमाडौँ हो, त्यो सर्टकट बाटो थाहै छैन त्यो
ए त्योबाट सिधै ऊ पुग्ने
नागढुङ्गा पुग्ने बाटो
त्यो सुरुङ मार्ग।
सुरुङ मार्गबाट
ए चिनेको छ नि दाइ, त्यो भुड्की त्यो नम्बर झ्याप्प झरेर त्यो त्यसपछि राइट लाग्ने नि।
चौतारा चौतारा कता बाटो छ भने एउटा कुलो कुलो आउँछ अरे, त्यो कुलोबाट सुरुङ छिरेपछि, सुरुङ छिरेर पुल छिरेपछि चाहिँ ट्याक्कै नागढुङ्गा पुग्छ भन्थे।
त्यो पुल तरेपछि हो।
दाइले कस्तो मजा गर्नुहुन्छ क्या हाम्रो जेठो दाइ, एकदम रमाइलो, एकदम मिल्ने, हँसिलो, मोटो, हट्टाकट्टा, राउरी मान्छे धेरै डौरी बोलाउने।
हँसिलो पछि लागिहाल्ने।
हाम्रो गाउँको बालेन।
अब राजु फर्स्ट टाइम होला होइन मेरो भाइ, होइन मेरो बाबु तिमी फर्स्ट टाइम होइन? मेरो दाइ सेकेन्ड टाइम हो हजुर है।
कति टाइम कति टाइम त्यही जा भने
कस्तो फेरि। ल साथीहरू हामीले चाहिँ फाइनली अटो पायो होइन। दाइ हामीलाई लानुहुन्छ नि बजारसम्म?
जान्छ जान्छ।
ए ल है ल जाउँ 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 साथीहरू, ल ल ल ल। अब हामी अटोमा जाँदैछौँ साथीहरू। एक मुस्कान दिन्छ दाइ अटो चढ्न पाएको खुसीमा। जाने होइन, आउनु नि त नि,
कहाँ
उताबाट उतातिरबाट कुले कुले गएर गाडी जान्छ अरे हो कि
त्यो तलबाट जाने हो भने
बनाउनु पऱ्यो नि त।
हुँदैन त्यस्तो हुन्छ।
होइन नि त, अब उहाँलाई त म चिन्छु नि त। तपाईँ कहाँसम्म जानुहुन्छ होइन?
र त्यहाँ ठुलो पऱ्यो भने त।
ए हाम्रो यही के भन्छ रिजर्भबाट तल झऱ्यो भनेको। ए हो नि। अनि सन्चै हुन्छ नि तपाईँ? हजुर है ठिक छ। खुसी यसो केही भनिदिनु त नि मेरो भ्लगमा नि, यसो यसो हल्का हुन्छ नि। अब सबैजनालाई सपोर्ट गरिदिनु,
सबैले सपोर्ट गरिदिनु भयो।
Thank you. ल दिदी जानु है राम्रोसँग, हस् बाई। ल
दिदी नै हो।
अलिकति दिदी भन्न नमिल्ने तर मैले दिदी नै भन्नु। तपाईँ यतैतिर बस्नुहुन्छ? हस् बाई। हल्का यस्तो हल्का जिस्नु पऱ्यो नि त, कभी कभी मान्छे आएपछि त के गर्नु, मन पागल भइदिइहाल्छ गाइस, के गर्नु गाह्रो छ मलाई त। म सुरुमा त्यस्तो नर्भस भएको थिएँ होइन, अहिले चाहिँ नर्भस भएको छैन दाइ है।
ल रे ल
ल ल तपाईँले धेरै धेरै धन्यवाद। ल यहाँ म ल ल ल राम्रोसँग है दाइ, बाई।
ल तिमी दुइटा लेखा है।
हामीलाई यहाँ श्रीराम बजारसम्म झारिदिनु भयो दाजुले चाहिँ। ल अब हामी चाहिँ उता पोखरातिर जान लागेको होइन गाइस। ल ल दाइ झोला राम्रोसँग बोक्नु है। हराउला फेरि त्यहाँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट सामानहरू छ। इम्पोर्टेन्ट सामान भनेको त्यही एउटा खुर्सानी र जाँडको भाँडा हो, त्यति नै हो। हामी चाहिँ यो बाटो हुँदै पौवा जाने हो। ल दाइ खै तपाईँलाई गाह्रो भयो म झोला बोक्छु, ल्याउनु। दाइ तपाईँलाई गाह्रो भयो म बोक्छु झोला,
यार
केही आपत्ति छैन है।
ल्याउनु न बोक्न भने पर्दैन।
पर्दैन
यस्तो क्या, यस्तो यस्तो क्या, यस्तो अन्त मेरो दाइले यस्तो माया गर्छ यार,
अलि देख्यो भने खक्का भन्नु यार।
यस्तो अन्त मेरो दाइ प्यारो छ नि त यार, अरूभन्दा सबभन्दा प्यारो मेरो दाइ नै हो नि त, जेठो दाइ सन्तोष। ल गाई छैन हामी चाहिँ यो उकालो हिँडेको होइन। मेरो सन्तोष दाइ चाहिँ पुरै थाकिनु भयो। दाइ
भाइ थाङ थाङ राख
कस्तो अनुभव भइरहेको छ
एकदम गाह्रो यार,
अनुहार देखेर चाल पाउँछ।
सगरमाथा चढे जस्तो भयो,
माउन्ट एभरेस्ट?
एभरेस्ट चढे जस्तो भयो।
ल हामी चाहिँ अब ठुलो घर आइपुग्नु लाग्यो होइन साथीहरू।
लट्ठी चाहिने यार मलाई त, लट्ठी गाह्रो भन्ने।
ल हजुर केही छैन, अब हामी आइपुग्यो होइन साथीहरू। यो चमेरो गुफा जस्तै देखिने तर चमेरो गुफा होइन, यो चाहिँ स्याल गुफा हो, बाघ गुफा हो, बिरालोको गुफा हो।
हामी चाहिँ फाइनली आइपुगेँ होइन ठुलो मम्मीको घर साथीहरू। ल त्यो सामान त ठुलो मम्मी नमस्ते, ढोक गरेँ है।
अझ माथिबाट यस्तरी यस्तरी हाम फाल्यो।
ए ठुलो मम्मी कहाँ त्यस्तो गरेको?
ढोक गरे ल पसिना आमा बाबालाई।
म आउने बित्तिकै पिट्यो, जान्न जा।
जा तै जा, तेरो घर तै जा।
हेर्नु साथीहरू, हाम्रो ठुलो मम्मीको नयाँ नयाँ घर देख्न सक्नुहुन्छ साथीहरू। म एकदमै खुसी छु होइन। हामी चाहिँ यता किचन घर रहेछ होइन, काँक्रो रहेछ होइन। काँक्रो अब यो के हो, हल्का काटेर राख्नु पऱ्यो होइन साथीहरू, यसलाई धुनु पऱ्यो होइन। ल साथीहरू काँक्रो खाने होइन, ल
ल
ल ठुलो मम्मी काँक्रो खाने त
आफै खाने,
तैँले लिएर आ नि।
मैले लिएर आएको काँक्रो त्यो
काटिदिनु त ल। कुन यो त ऊ हो, कहाँ खान्छ यो त कुबिनको। ल ल ल
पकाएर खा।
कहाँ चाउचाउ खान्छ बुढो?
ल ढाक्छ नपार यहाँ काम छ होइन यहाँ। ओ जुत्ता सुत्ता मालिकको के के हो यो त भसक्कै छ।
मेरो जुत्ताहरू हो,
यो नि हो, एउटा त उतै छोडे त्यो पानीमा सिउरे किताब बाहिर झिकेर राखेको।
हो मेरो क्यालकुलेटर नि यहीँ रहेछ। आमा ठुलो मम्मीहरूले यसरी बिचली पारेर छोडेको होइन।
ओ के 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 ल्याएर राखिदिएको छु, लाने चाहिए नलाने पैसा ल्याएर दिए भए पो राख्थेँ त, त्यहाँ त्यत्रो जुत्ता नि राख्छु म त गएको।
लाना लाना बेचे त भइहाल्यो नि। तर मेरो क्यालकुलेटर हेर्नु साथीहरू, मेरो क्यालकुलेटर ठुलो मम्मीहरूले बिचली बनाएर राख्यो। पङ्खा लाउनु त नि
ल
कति
सामान पुरै नआएको होला, आवाज
अँ है, आवाज गुन्जिएर यस्तो खतरा गुन्जियो क्या।
मान्छे बोलेको आवाज
के भन्नु अब
सामान नआएको क्या, कोठा खाली भएर क्या,
सामान नभएर यहाँ गुम्दाखेरि नि यो छ नि, यो ढलान
म त केही पनि सुन्दैन। ऊ सानो बुवाले बोलेको अनि के के भनेको यो आइले सुन्दैन सुन्दैन। त काम नसुने आयो।
कोठा खाली भएर आवाज फर्किया हो कि, त्यही भएर नसुन्ने।
हाम्रो आमा त हामी आफैले सुनेको।
कोठामा सामान भरियो भने चाहिँ अनि आवाज सुन्दैन कि, के सुन्छ कि,
यता त होइन, ऊ यता कुनापट्टि गङ गर्छ
त्यहाँ सामानै छैन त अनि कहिले
कोठा खाली भएर हो त्यस्तो।
हो।
त्यस्तो हुन्छ।
सामानहरू राख्नु
अँ त्यही भएर मेरो कापी किताब ल्याएर राखिदिनु पर्थ्यो त नि तपाईँले।
तेरा बाउले दिन्छ,
भैयालाई
तपाईँले
तेरा बाउले दिन्छ।
फेरि दिया भए हुन्थ्यो अझ।
मैले अस्ति नै भैयालाई बेचिदिनु भने यो भैयाको किन राखेको?
यस्ता यस्ता छ।
ऊ त्यहाँ डाँडामा जाने हो अहिले, कहाँ त्यहाँ पङ्खा चलाएर
ल म गएँ।
यो दाम सुन्नु खै घडेरी हेरौँ भनेको राम्रो रहेछ घडेरी।
ए घडेरी यही हो साथीहरू, घडेरी चाहिँ
यहाँ लगानी गऱ्यो भने त डुब्छ फेरि।
कहाँ डुब्छ, भल्ले डुबाउँछ नि।
यतातिरको जग्गा किन्नु पऱ्यो अलि र
हुन्छ भइहाल्छ नि।
डेन्जर गाह्रो छ क्या
अनि यो वाल्ला हो
आमा हामीलाई जा भने
कुन डाँडामा के भेटाउनु
बादर पछि चाहिँ यस्तो हुन्छ है साथीहरू। बाबा रुख भाँचेला त्यहाँ बल बचाउनु पर्छ अहिले, त्यहाँ काम पुरै तैँले गर्नुपर्छ। हामी त हेर्न आयो।
राजीव झन् घाइते छ भएर उसले त केही गर्नै मिल्दैन, उसलाई त मैले मोबाइल बोक्नु मात्रै लिएर आएको।
Assistant, personal assistant.
Mobile बोक्ने काम दिएँ मैले उसलाई। ए यही डाँडामा रहेछ यार पुरै, त्यो एउटा केटाहरूले भ्लग बनाएको थियो, एउटा केटाहरूले भ्लग बनाएको थियो क्या त्यो डाँडामा बाइकमा।
सोनम ठ्याक्कै यसमा पुसअप हाने भिडियो गर्ने हो क्या पुरै?
ल हाम्रो चाहिँ दाजुभाइको च्यालेन्ज होइन। अब के अरे भने 30 सेकेन्डभित्रमा कतिचोटि हान्न सक्छ भनेर च्यालेन्ज गरेको होइन।
कति हान्ने?
ल एकजनाले गरौँ, 1 2 काउन्ट गरौँ न साथीहरू। 1 2 3 4 गर्न, 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30।
सक्दिनँ सक्दिनँ, अहिले नि हान्दैन। छोड छोड्दै अहिले बाइक बोक्नुपर्छ त।
हो 30 चोटि सकेँ मैले। ए 31 चोटि म फर्स्ट भएँ क्या। कता खै को बस्यो दिदी?
कुर्छु क्या
नगर नगर, ए उहाँ रहेछ उहाँ। देख्नुहोस्,
होइन भन्ने मात्रै त्यो बुढो त्यो बोरा बोकेर बस्यो।
हावा नभन्नु न यार
ऊ त्यताबाट खिचेर यस्तो गरेर त मुन्टु
कता
फेरि।
बिस्तारी
हाई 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 हाई।
अनु त्यहाँ हो कि
ल साथीहरू होइन, यो डाँडाबाट चाहिँ हाम्रो धादिङ बजार देख्दो रहेछ होइन। मैले चाहिँ फर्स्ट टाइम देखेको होइन।
पर्सन
यस्तो डाँडाबाट क्या मैले बजार, मैले यसरी चाहिँ बजार यसरी म यतातिर आएको थिइनँ।
अस्ति यता आएको थिएन,
एकदम रमाइलो रहेछ होइन यो ठाउँ चाहिँ। डाँडा चाहिँ यस्तो रहेको छ होइन, यताबाट अर्को रोड छ।
आफै त्यता खै त्यहाँ बाख्रा अस्ति भरे हेरेँ नि भला कि
कहाँ बसेर कहाँ कहाँ छ
नगाई छैन, हामी चाहिँ यो डाँडामा आएर बसेको।
त्यो यो माल जस्तो
यस्तो छ दाइहरू, आयो फेरि। यो चाहिँ हेर्नु देख्नु सक्नुहुन्छ साथीहरू, यता चाहिँ हाम्रो चाहिँ धादिङ बेसीको होइन।
घुम्ने ठाउँ चाहिँ त्यतातिर हो क्या रमाइलो,
हो त।
कतातिर? यतातिर
त्यहाँतिर चाहिँ अलि रमाइलो बस्ती होला क्या।
एक दिन जाऊँ जाडोमा सबैतिर है।
होला।
रेडी गो। साथीहरू, धादिङ बेसीबाट एकदम नजिकको ठाउँ, यस्तो रमणीय ठाउँ। यहाँनिर पुरै राम्रो ग्राउन्ड पनि खनेको रहेछ। यहाँनिर ड्राई पिकनिक सिकनिक खाना पनि एकदम रमाइलो हुने ठाउँ। यहाँबाट चारैतिरको दृश्यहरू राम्रोसँग देखिने, पारीतिर भुलभुलीहरू देखिने, अनि यतातिर मासतिर पुरै रिजालथोक गाउँ, अनि यो यतातिर पौवाहरू होला, अनि यता हाम्रो रमणीय धादिङ बजार देख्न सक्नुहुन्छ। यहाँ एकदम रमाइलो ठाउँ रहेछ। यदि तपाईँहरूलाई पनि रमाइलो गर्न मन छ, ड्राई पिकनिक गर्न मन छ भने यो ठाउँमा आउँदा हुन्छ। ठाउँ एकदमै रमाइलो रहेको छ, हेर्नुहोस्। पुरै
साह्रो छेउमा चाहिँ नजानु होला,
बस्ने ठाउँहरू पनि राम्रो छ, ढुङ्गासुङ्गा पनि राम्रो छ।
के भने पुग्छ।
बस्ने ठाउँ यस्तो राम्रो छ, हावा पनि सरर आउँछ यहाँनिर। यस्तो शीतल ठाउँ त तपाईँहरूले खोजेर अन्त कतै भेट्न सक्नुहुन्न। यहाँ एकचोटि घुम्न आउनु होला। हेर्नु त यो ठाउँमा आएपछि पुरै मान्छेहरू कस्तो फ्रेस भए यहाँ हँसिलो हुन्छ।
हँसिलो हुन्छन्,
हो रसिलो हँसी, यता हँसिलो यता रसिलो।
रसिलो र हँसिलो हुन्छ। रसिलो
आहा कति राम्रो भ्यू आउने त। हेर्नु त हेर्नु, मान्छेभन्दा नि भ्यू चाहिँ राम्रो आउँदो रहेछ यहाँनिर।
मान्छेको त अनुहार दाग दाग देखाएको छु कि
त्यही त हो, मान्छेभन्दा राम्रो भ्यू आउँछ क्या यहाँ त।
ए गजबको भ्यू। मान्छे नराम्रो होला तर पछाडिको दृश्य एकदम रमाइलो देखिन्छ। हेर्नु त मान्छे यो ठाउँमा आएपछि मान्छे तिन मुर्छा परेर हाँस्छ। हेर्नु दौडी त कस्तो राम्रो देख्छ यहाँनिर।
कसरी
दौडी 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 राज सम्हाल। या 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 हेर हेर है
म त बटरफ्लाई के खाने कि
राज सम्हाल। या पुरै देखाइदिउँ क्या, पुरै आउँछ नि फर्स्ट।
अझ यस्तो यस्तो हो क्या अझ
यतापट्टि यताबाट खिच्नु ल।
यता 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 सिकेको थिएँ क्या पहिला?
सिक्या भएर देखा
कहाँ सिक्या?
जाने सिक्छ नि।
बाह्र हो नि र। ल ल ल ल गरौँ साथीहरू गरौँ, यस्तो डाँडामा आएपछि हेर्नु।
कुङफुतिर चाहिँ त्यसो भए मार्सल आर्टतिर चाहिँ ठ्याक्क जाने हो त।
मलाई यो बाटो नि।
सजिलो बाटो
अब हामी चाहिँ
डाँडा नाम चाहिँ के हो थाहा छैन। डाँडा नाम चाहिँ के हो?
यो डाँडाको नाम
ल डाँडा
डेटिङ डाँडा,
ल डाँडा
कपाल डाँडा हो कि
यसलाई चनमती डाँडा भन्छ, थाहा छैन।
ल राजु त त्यहाँबाट पास गर्नु, यहाँबाट पास।
ल साथीहरू यहाँ चाहिँ अब दाउरा ओसार्ने सुरु काम भइसक्यो होइन। ल मेरो भाइहरूले चाहिँ ल भाइ दाइ ल दाउरा ओसार्नु सुरु गरिसकेँ होइन।
यो
ल अब म पनि त्यहाँ गएर यसो हल्का सहयोग गर्नुपर्ने हुन्छ। मेरो मोबाइलतिर झोलामा हाल्न। ल है साथीहरू, ल ल ल ल ल हामी काम गरी भ्याएपछि भेटौँला, हस् धन्यवाद। ल साथीहरू अब चाहिँ हामी गाडीमा चढेर घर फर्किन लागेको होइन। मेरो दाइहरू चाहिँ गाडीमाथि चढिसकेको रहेछ होइन, म पनि चढ्नु पऱ्यो। साथीहरू हामी चाहिँ अहिले बजार आइपुगिसक्यौँ होइन। अब चाहिँ यहाँ एकैछिन गाडी रोकेको छ। अनि यहाँ अहिले चाहिँ
चिसो पानी खानलाई भन्न, पानी चाहिँ खाजा पानीको लागि
चिसो पानी हो त, फ्यान्टा कहाँ चिसो पानी नि खान्छ तपाईँहरू जस्तोले खाने हो चिसो पानी त, हामी जस्तोले फ्यान्टा खान्छ। दिदी फ्यान्टा फ्यान्टा ल्याउनु, ल्याऊ छिटो फ्यान्टा ल्याऊ।
यार जिन्दगीमा पहिलोचोटि खान आएको नर
त्यस्तो त होइन दाइ यार होइन, यसो जस्ट रमाइलो
अलि के भन्छ संयमित भएर भन त्यो अलि जिन्दगीमा अब पहिलोचोटि खान आएको गरेर ल्याउ ल्याउ गरेर हुन्न क्या, ल्याउ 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 गरेर।
जस्ट फन।
खाँदैन ल्याउ ल्याउ गरेर। चाहिँ हामी सिरान बजारमा छौँ साथीहरू, अहिले 5 बजेको छ।
यहाँनिर तपाईँ शान्ति
अब वहाँ गएर फेरि सामान यो 5-6 बज्नु लागिसक्यो।
5 बजे अरे 6 बज्नु लागिसक्यो।
अनि अब यो दाउराहरू वहाँ गएर
त्यहाँ कुन एरियामा उही चाम्रे पाउँछ
5:17 त
झार्नुपर्ने हुन्छ।
भने
ऊ दाउरा लोड गर्दै गयो
अब त्यसपछि
चाउमिन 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 अँ त जान्छस्, म पैसा दिन्छु।
उता पाउँछ।
उही अब वहाँ गएर नि दाउरा झार्नुपर्ने हुन्छ।
खनिदिन्छ त
लास्ट गाह्रो छ साथीहरू। ए यतापट्टि हो।
पैसा भने।
त साथीहरू
हामी चाहिँ घर फर्किँदै हो साथीहरू होइन।
साउन्ड म्युट गरेर हाल्नु भइहाल्यो नि पछि मन परेन भने होइन, गीत हालिदिने हालिदिने।
हामी चाहिँ अहिले घर फर्किँदै हो। अनि त्यसपछि मेरो दाइहरूले चाहिँ हाम्रो साइड साइडबाट मलाई भ्लग बनाउनु सिकाइरहेको छ।
के कार्यक्रम भइरह यहाँ,
खोइ यहाँ केही कार्यक्रम भइरहेको छ होइन।
त्यही सुड्डी हो तँलाई भिडियो बनाउन गाली गर्ने।
अँ
म यहाँ
Bye bye, love you.
राख्छु
ए कुनै रिस पर्नै दिएन यार,
यस्तो गरेर थिच्नु, यस्तो गरेर थिच्नु, यस्तो गरेर थिच्नु त।
कुनै रिस पर्दैन
स्यो हो कता हो हामी? चल्टिनी
दाइ।
चल्टिनी आऊ गाडीमा चढौँ। ल चल्टिनी, हेलो हेलो हेलो, आऊ गाडीमा चढ्ने। बन्द बन्द यस मन्थ नो भाइ।
नगराए मर लाग्छ यार।
हामी चाहिँ फाइनली घर आइपुगिसक्यो होइन। अब चाहिँ दाउरा अनलोड गर्नुपर्ने हुन्छ होइन, र अनि हल्का नुहाइधुवाइ गर्नुपर्ने हुन्छ।
पहिला यहाँ आउँछ
अनि आजको भिडियो के कस्तो लाग्यो, भिडियो अन्त्य गर्न चाहन्छु।
दिदी ढोका नलाउनु, म झर्छु।
लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्, आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, बाई बाई।